एउटा मेरो स्टुडेन्टलाई एक दिन आएर मलाई के भन्यो भने, पास्टरजी मैले लेखेको सुसमाचारको पत्रिका पढेछ, मैले एउटा स्वर्णिम सन्देश भन्ने एउटा पुस्तिका लेखेको थिएँ, त्यो विरोध मात्रै गर्ने कता कताबाट धनकुटामा पाएछ, आफैले कताबाट पाएछ। अनि जङ्गलमा गाईको चराउँदै गर्दाखेरि पढेर भेटाएछ। अनि पछि मलाई फोन गर्यो, तपाईँको पुस्तक पढेपछि म आफै रोएँ, अनि आज मलाई चाहिँ तपाईँले केही भन्नुपर्छ। ल त त्यसो भएदेखि धरानमा चाहिँ धरानदेखि एउटा मेरो मान्छे थियो, उसलाई भेट्नु भन्नु। अनि तालिममा आयो, लिम्बू केटा हो। अनि तालिम दिइसकेपछि गयो। अब पहाडको मान्छे सहरमा आएपछि त देख्यो नि चहलपहल, हामी कस्तो खाँदो रहेछौँ, हाम्रा मान्छेहरू के के गर्दो रहेछन्, क्रिस्चियनहरू कति चिल्ला हुँदो रहेछन्, हो देखेँ। गएर 2-3 महिनापछि म कहाँ आयो, पास्टर साहब हामीलाई एउटा चर्च बनाइदिनु पऱ्यो। अनि मैले भने अलिक नजिक आऊ त बात, के अरे एउटा चर्च बनाइदिनु पऱ्यो होइन, के भनेको सबै मण्डलीले मलाई अनुरोध गरेर पठाएको तपाईँसँग एउटा चर्च माग्नु पऱ्यो भनेर बनाइदिनु पऱ्यो, बिल्डिङ बनाइदिनु पऱ्यो भनेर पठाएको। अनि नजिकै अनि मैले कति परिवार छ भनेर 28 परिवार प्रभुमा ल्याएछ, तालिम सिध्याएर गएछ। मैले चाहिँ यही तालिम चलाउँछु हामीले, हो यो पुरा किताब छ, तपाईँहरूलाई चाहिँ साम्प्रदायिक कति विचारहरू हुन्छ भनेर हामीले चाहिँ आउटलाइन मात्रै दिएको हो, ठुल्ठुलो किताब छ। अनि कन्फ्लिक्ट नहोस् भनिकन हामीले चाहिँ सबैको लागि गरेको हो। अनि आएर के भने 28 परिवार छ भन्यो। अनि मैले 28 परिवारको आफ्नो आफ्नो घर छ कि छैन? आफ्नो आफ्नो घर छ पास्टर भन्यो। अनि त्यो 28 परिवारको घर को कसले बनाइदिएको? आफै बनाएको? सबैले आफै आफै बनाएको। 28 परिवारले, एउटा परिवारले आफ्नो लागि प्रत्येकले आफ्नो घर बनाउन सक्नेले 28 परिवार मिलेर परमेश्वरको लागि एउटा घर बनाउन सक्दैन भनेर तपाईँ कस्तो मान्छे रहेछ भनेर त थाहा पाएँ, जाने जय मसीह भनेर। मैले पनि हाँसेर भने ठिक छ, कि तिम्रो र मेरो कहिले नि भेट हुँदैन, कि भेट भयो भने कहिले पनि छुटिँदैन, यसरी नै ऊ लिम्बू हो म राई। अनि फर्केर गयो। 6 महिनासम्म हामी अनि गएछ र चाहिँ उसले चाहिँ आफ्नो 28 परिवारलाई चाहिँ त्यो खबर राखेको, त्यो कुरा राखेको छ, मैले पठाएको। अनि ठुलो बहस चल्यो उनीहरूको बिचमा। त्यहाँनिर कन्क्लुजन के आयो यता भन्ने कुरो चाहिँ त्यो खाँटी हामी सबैले आफ्नो आफ्नो घर बनाउन सक्ने, सबैजना मिलेर एकजनाको घर बनाउन नसक्ने, परमेश्वरको लागि घर बनाउन नसक्ने। अनि 6 महिनापछि फोन आयो, पास्टर भयो, पास्टर मामा हजुर जिउँदैछौ? मेरो त कुरो त्यस्तै हो, सोझो मान्छे, लाटो मान्छे सोझो कुरो। तपाईँ आइदिनु पर्यो चर्च मण्डली भवन उद्घाटन गर्नु के भन्छ? अनि औँला ठडाएर गएको होइन भएर भन्छ, तपाईँले ल्याएको कुरो त यहाँ त औषधि भयो त। जङ्गलमा गयौँ, सालको काठ काट्यौँ, एकजनाले 3 रोपनी जग्गा दियो, अनि त्यहाँदेखि त कसैले जग्गा दियो, कसैले ढुङ्गा बोक्यो, अहिले त काठै काठको विशाल बनाएको छौँ हामी। ल त नि। अनि अरू के के त अब म त अब राईको छोरा। अनि मैले भने के के छ त नि अरू भन्दा मेरो आमाले मात्रै 84 केजीको सुँगुर चाहिँ उपहार दिने भएको छ, रातभरि पोलेर खाने हो। अनि हामी गयौँ जेनेरेटर बोकेर, लिङ्ग बोकेर, है 2 दिनसम्म हिँडेर गाउँमा गयौँ, राति फिल्म देखायौँ। अहिले त्यो होल गाउँमा 3 परिवार मात्रै प्रभुमा आएको छ। टोटली। कहाँबाट सुरु हुनुपर्छ भने हरेक कुराहरू मण्डलीमा, परिवारमा, सेवाकाईमा ठिक ठाउँबाट सुरु हुनुपर्छ। ठिक ठाउँबाट सुरु भएको हरेक कुराहरू ठिक ठाउँमै अन्त हुन्छ।